ओम शान्ति। बाबाको महावाक्य 2081 भदौ 10 सोमबार 26 अगस्त। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बडा बाबाले तिमी बडा मानिसहरूलाई धेरै मेहनत गराउनु हुन्न। केवल भन्नुहुन्छ, दुई शब्द याद गर, बाबा र बादशाही। बाबाले आज हामीलाई भन्नुहुन्छ, तिमी धेरै ठुलो व्यक्ति छौ, तिमीलाई म धेरै मेहनत गराउँदिन, केवल दुई शब्द याद गर, कुन चाहिँ? बाबा अनि बादशाही वर्षा। प्रश्न छ, रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो जसमा नै बाबालाई मजा आउँछ? रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो जसमा नै बाबालाई मजा आउँछ? बाबाको कुन कर्तव्य छ जुन कर्तव्यलाई पुरा गर्दा बाबालाई मजा आउँछ? कुन चाहिँ कर्तव्य होला बाबाको? हामी सबैले आफ्नो मनमा उत्तर तयारी गरौँ, बाबाको यो कर्तव्य छ र बाबालाई यो सेवा गर्दा मजा आउँछ। उत्तर छ, रुहानी बाबाको मुख्य कर्तव्य हो पतितहरूलाई पावन बनाउनु। बाबालाई पावन बनाउँदा नै धेरै मजा हुन्छ। बाबाको रुहानी कर्तव्य हामी सबै पतित आत्माहरूलाई पावन बनाउनु। बाबालाई पावन बनाउँदा नै धेरै मजा आउँछ। जब हामी पतितबाट पावन बन्छौँ, बाबालाई यसमा धेरै मजा आउँछ। बाबा आउनुहुन्छ नै बच्चाहरूलाई सद्गति दिन, सबैलाई सतो प्रधान बनाउन, किनकि अब घर जानु छ। केवल एक पाठ पक्का गर। हामीले एउटा पाठ चाहिँ पक्का गर्नु छ घर जानुभन्दा अगाडि। त्यो कुन चाहिँ पाठ हो? हामी देह होइनौँ, हामी आत्मा हौँ। यसै पाठबाट बाबाको याद हुन्छ र पावन बन्छौँ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबालाई पनि तिमी बच्चाहरूलाई पवित्र बनाउँदा मजा आउँछ। त्यसैले भन्नुहुन्छ, पतित पावन बाबालाई याद गर। हामी सबै बाबालाई जति धेरै याद गर्छौँ त्यति के भन्छौँ? पावन बन्छौँ। सर्वका सद्गति दाता उहाँ एउटै बाबा हुनुहुन्छ, अरू कोही छँदै छैन। यो पनि तिमीलाई अहिले थाहा छ। अब अवश्य घर जानु छ। धेरै पुरुषार्थ गर्नको लागि बाबा भन्नुहुन्छ, यादको यात्रा आवश्यक छ। अब हामी सबै घर फर्केर जानु छ। यसको लागि बाबा के भन्नुहुन्छ, तिमी जति सक्छौ यादको यात्रालाई बढाऊ, यादबाट नै पावन बन्छौ। फेरि छ पढाइ, पहिला अल्फ बाबालाई याद गर, पछि यो बादशाही जसको लागि तिमीलाई निर्देशन दिनुहुन्छ। तिमीलाई थाहा छ 84 जन्म कसरी लिन्छन्? सतो प्रधानबाट तमो प्रधान बन्छन्, सिँढी तल उत्रिनुपर्छ। अब फेरि सतो प्रधान बन्नु छ। सत्ययुग हो पावन दुनियाँ, त्यहाँ कोही पनि पतित हुँदैन। सत्ययुगमा यो कुरा हुँदैन। मूल कुरा हो पावन बन्ने। अहिले पवित्र त बन, तब नै नयाँ दुनियाँमा आउनेछौ र राज्य गर्न लायक बन्छौ। बाबा हामीलाई के भन्नुहुन्छ, पहिला तिमीले पवित्र बनेर त हेर, तिम्रो लागि के के चाहिन्छ म सबै तयारी गरिदिन्छु। सबै पावन बन्नु नै छ, त्यहाँ पतित हुँदै हुँदैनन्। जसले अहिले सतो प्रधान बन्ने पुरुषार्थ गर्छन् तिनै पावन दुनियाँको मालिक बन्छन्। मूल कुरा एउटै छ, बाबालाई याद गरेर नै सतो प्रधान बन्नु छ। बाबाले कुनै धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। बारम्बार भन्नुहुन्छ, पहिला यो पाठ पक्का गर, हामी देह होइनौँ, हामी आत्मा हौँ। ठिक छ, ठुला बडा व्यक्तिहरूले धेरै पढ्दैनन्, दुई शब्द मात्रै सुनाइदिनुहुन्छ। विशेष व्यक्तिहरूलाई तकलिफ दिइँदैन। तिमीलाई थाहा छ सतो प्रधानबाट तमो प्रधान बन्नमा कति जन्म लागेको छ। हामीलाई थाहा छ हामी तमो प्रधानबाट फेरि सतो प्रधान बन्यौँ, फेरि सतो प्रधानबाट तमो प्रधान बन्नमा कति समय लाग्छ त्यो पनि हामीलाई थाहा छ। 63 जन्म भनिँदैन, 84 जन्म लाग्यो। यो त निश्चय छ नि। हामी सतो प्रधान थियौँ, स्वर्गवासी अर्थात् सुखधामको मालिक थियौँ। सुखधाम थियो जसलाई नै आदि सनातन देवी देवता धर्म भनिन्छ। हुन त उनीहरू पनि मनुष्य थिए, केवल दैवी गुणवाला थिए। यस समयमा छन् आसुरी गुणवाला मनुष्य। यो त शास्त्रमा लेखिएको छ, असुर र देवताहरूको युद्ध चल्यो, तब देवताहरूको राज्य स्थापना भयो। शास्त्रमा धेरै कथा कहानी छन्, त्यहाँ भनिन्छ देवता र असुरको युद्ध भयो। बाबाले भन्नुहुन्छ देवता र मनुष्यका चरित्र अलग हो, तर चित्र त लगभग उस्तै नै हुन्छन्। यो त बाबाले सम्झाउनुहुन्छ, तिमी पहिला असुर थियौ, बाबाले आएर ब्राह्मण बनाउनु भयो अनि ब्राह्मणबाट देवता बनाउने युक्ति बनाउनु भयो। अनि फेरि बाबाले हामीलाई ब्राह्मण बनाउनुहुन्छ, ब्राह्मणबाट फेरि देवता बनाउने युक्ति पनि बाबाले बताउनुहुन्छ। बाँकी असुर र देवताहरूको लडाइँको त कुरै हुँदैन। वास्तवमा यथार्थमा भन्ने हो भने असुर कलियुगमा, देवता सत्ययुगमा, यी दुईको त कहिले भेट पनि हुँदै हुँदैन। देवताहरूको लागि भनिन्छ अहिंसा परमो धर्म। देवताहरूले कहाँ लडाइँ गर्छन् र हिंसाको कुरा हुन सक्दैन। सत्ययुग दैवी राज्यमा लडाइँ कहाँबाट आयो? सत्ययुगका देवता यहाँ आएर असुरहरूसँग लड्छन् वा असुर त्यहाँ देवताहरूसँग लड्छन्? हुन सक्दैन। न त देवताहरू यहाँ आएर असुरसँग लडाइँ गर्छन्, न असुरहरू त्यहाँ गएर देवतासँग लडाइँ गर्न सक्छन्। बाबा भन्नुहुन्छ यो हुन सक्दैन। यो हो पुरानो दुनियाँ, त्यो हो नयाँ दुनियाँ, फेरि लडाइँ कसरी हुन सक्छ? भक्ति मार्गमा त मनुष्य जे सुन्छन् त्यो सत्य सत्य भनिरहन्छन्, कसैको बुद्धि चल्दैन। बिल्कुल नै पत्थर बुद्धि छन्। कलियुगमा पत्थर बुद्धि, सत्ययुगमा पारस बुद्धि हुन्छन्। राज्य नै हुन्छ पारसनाथको, यहाँ त राज्य नै छैन। द्वापरका राजाहरू पनि अपवित्र थिए, रत्नजडित मुकुट थियो, लाइटको थिएन। द्वापरका राजाहरूको रत्नजडित मुकुट चाहिँ थियो, तर अर्को कुन चाहिँ मुकुट थिएन? पवित्रताको ताज छ नि, त्यो थिएन, अर्थात् पवित्रता थिएन। त्यहाँ सबै पवित्र थिए। यसको मतलब यो होइन लाइट कुनै यस्तो माथि खडा हुन्छ, होइन। चित्रमा पवित्रताको निशानी लाइट देखाइएको छ। यस समयमा तिमी पनि पवित्र बन्छौ। तिम्रो लाइट कहाँ छ? तिमीलाई थाहा छ बाबासँग योग गरेर पवित्र बन्छौँ। त्यहाँ विकारको नाम हुँदैन। विकारी रावण राज्य नै खतम हुन जान्छ। यहाँ रावण देखाउँछन् यो सिद्ध गर्नको लागि, अर्थात् अहिले रावण राज्य छ। रावणलाई हरेक वर्ष जलाउँछन्, तर पनि रावण जल्छ कि जल्दैन? रावण जल्दैन। हरेक वर्ष जलाउँछन्, हरेक वर्ष अझै अग्लो अझै अग्लो बनाएर जलाउँछन्, तर पनि रावण कहिल्यै जल्दैन। तिमीले त्यसमाथि विजय प्राप्त गर्छौ, फेरि यो रावण हुँदै हुँदैन। तिमी हौ अहिंसक, तिम्रो विजय योग बलद्वारा हुन्छ। यादको यात्राबाट तिम्रा जन्म जन्मान्तरका सबै विकर्म विनाश हुन्छन्। जन्म जन्मान्तर अर्थात् कहिलेदेखि? बाबाको यादद्वारा हाम्रा जन्म जन्मान्तरका विकर्म विनाश हुन्छन्। बाबा फेरि हामीलाई सोध्नुहुन्छ, जन्म जन्मान्तर भनेको कहिलेदेखि हो? विकर्म कहिले सुरु हुन्छ?
सबैभन्दा पहिला त तिमी आदि सनातन देवी देवता धर्मावलम्बी नै आएका हौ। सूर्यवंशी फेरि चन्द्रवंशीमा दुई कला कम हुन जान्छ। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। अब मूल कुरा हो बाबालाई याद गरेर सतो प्रधान बन्नु। ज्ञान जति विस्तारमा सुने पनि सार एउटै नै छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु। जो कल्प पहिला सतो प्रधान बनेका थिए तिनै बन्छन्, आइरहन्छन्, नम्बरवार त हुन्छन्। फेरि ड्रामा अनुसार जब आउँछन् फेरि पनि नम्बरवार यसरी नै आउँछन्, आएर जन्म लिन्छन्। ड्रामा कति विचित्रको बनेको छ, यसलाई बुझ्नको लागि समझ चाहिन्छ। यो ड्रामा जति बुझ्यो त्यति गहिरो छ। यसैले पहिला पनि भन्ने गरे कि झन् बुझ्यो झन् कठिन। यसैले बाबा हामीलाई भन्नुहुन्छ यस ड्रामालाई बुझ्नको लागि पनि समझ चाहिन्छ। जसरी तिमी तल उत्रिन्छौ अब फेरि चढ्नुपर्छ। नम्बरवार नै पास हुन्छन्, फेरि नम्बरवार तल आउँछन्। तिम्रो लक्ष्य र उद्देश्य हो सतो प्रधान बन्ने। सबै त फुल पास हुँदैनन्, 100 अङ्कबाट फेरि कम कम हुँदै जान्छ। त्यसैले धेरै पुरुषार्थ गर्नु छ। यस पुरुषार्थमा नै फेल हुन्छन्। सेवा गर्न त सहज छ। सङ्ग्रहालयमा तिमीले कसरी सम्झाउँछौ त्यसबाट हरेकको पढाइको बारेमा थाहा हुन्छ। हेड टिचरले यसले ठिकसँग सम्झाउँदैन भन्ने देखे भने स्वयं गएर सम्झाउँछन्, आएर मद्दत गर्छन्। एक दुई गार्ड राखिन्छ जसले हेर्छन् यसले ठिक सम्झाउँछ। कसैले केही सोध्यो भने अलमलमा त पर्दैन, यो पनि सम्झन्छन्। सेन्टरको सेवाभन्दा प्रदर्शनीको सेवा राम्रो हुन्छ। प्रदर्शनी भन्दा सङ्ग्रहालयमा राम्रो हुन्छ। बाबाले सेवा पनि कहाँ कस्तो हुन्छ, आश्रममा कोर्स गराउनु योभन्दा फेरि बाहिर धेरै समूहमा राम्रो हुन्छ, त्योभन्दा पनि राम्रो फेरि म्युजियममा हुन्छ, सङ्ग्रहालयमा सो गरिन्छ राम्रोसँग। फेरि जसले हेरेर जान्छन् उनीहरूले अरूलाई सुनाउँदै गर्छन्। जसले हेरेर जान्छन् उनीहरूले अरूलाई फेरि सुनाउँदै जान्छन्। राम्रो कुरा त एकले अर्कोलाई सुनाउनु नै छ, यो त अन्त्यसम्म चलिरहनेछ। यो ईश्वरीय विश्वविद्यालय नाम राम्रो छ। हामी कहाँ पढ्दैछौँ? ईश्वरीय विश्वविद्यालयमा। हामी सबै ईश्वरीय विद्यार्थी हौँ। हामीलाई पढाउनेवाला प्रोफेसर शिव बाबा हुनुहुन्छ। यसैले बाबा भन्नुहुन्छ यसको नाम पनि कति राम्रो छ। यसमा त मनुष्यको नाम नै छैन। यसको उद्घाटन कसले गर्छ? बाबाले भन्नुभएको छ तिमीले ठुला बडा व्यक्तिबाट उद्घाटन गराउँछौ, उनको नाम सुनेर धेरै आउँछन्, एकपछि अर्को धेरै आउनेछन्। त्यसैले बाबाले दिल्लीमा लेख्नु भएको थियो, ठुला बडा व्यक्तिहरूको जे मन्तव्य छ त्यो छपाऊ। तब मनुष्यहरू देखेर भन्नेछन् यिनको पासमा यति ठुला बडा मानिसहरू जान्छन्, यिनले त धेरै राम्रो विचार दिन्छन्, यो छपाउँदा राम्रो हुन्छ, यसमा कुनै जादु आदिको कुरा त छैन। बाबाको कुनै पनि सेवामा उद्घाटन गर्न आउने व्यक्तिहरूलाई बाबा भन्नुहुन्छ उनीहरूले जे बोल्छन् त्यो बोलेको कुरा छपाऊ, छपाउँदा राम्रो हुन्छ, यसमा कुनै जादु आदिको कुरा त छैन। त्यसैले बाबा लेखिरहनुहुन्छ, विचारहरूको किताब बनाउनु पर्छ, यहाँ पनि बाँड्नुपर्छ। गायन पनि छ, झुठी माया झुठी काया, यसमा सबै आउँछ। धेरै छन् जसले भन्छन् यो रावण राज्य राक्षस राज्य हो। अहिलेको यो राज्य रावण राज्य, फेरि कस्तो राज्य? राक्षस राज्य हो। पहिला त जसको राज्य हो उसलाई ख्याल आउनुपर्छ। भन्ने गर्छन् हामी पतितहरूलाई पावन बनाउनुहोस्। त्यसैले पतितपनमा सबै कुरा आइहाल्यो। सबैले भन्छन् हे पतित पावन, यसैले अवश्य पतित ठहरिए नि। तिमीले यो चित्र पनि ठिक बनाएका छौ। पतित पावन परमपिता परमात्मा हुनुहुन्छ वा सबै नदी नाला। पतितलाई पावन बनाउने शिव बाबा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, या पानी नदी नाला बाबा भन्नुहुन्छ। यसरी सम्झाउन राम्रो हुन्छ। अमृतसरमा पनि तलाउ छ, पानी सारा फोहोर हुन्छ, त्यसलाई उनीहरूले अमृतको तलाउ सम्झन्छन्। ठुला ठुला राजाहरू अमृत सम्झेर तलाउ सफा गर्छन्। तलाउको नाम नै अमृतसरमा छ, हैन? यसैले बाबा के भन्नुहुन्छ, त्यो पानीलाई नै अमृत सम्झन्छन्, त्यसैले नाम नै राखेका छन् अमृतसर। तर अमृत त गङ्गाजीलाई भनिन्छ। पानी यति फोहोर हुन्छ कुरै नसोध। बाबाले यी नदीहरू आदिमा स्नान गरेका छन्, पानी धेरै फोहोर हुन्छ, फेरि माटो लिएर लगाउँछन्। यी बाबा अनुभवी छन् नि, शरीर पनि पुरानो अनुभवी लिनुभएको छ, किनकि ब्रह्मा बाबाले त धेरै कुराको अनुभव गर्नुभएको छ। यिनी जस्तो अनुभवी कोही पनि छैन। ठुला ठुला भाइसराय राजा आदिसँग पनि भेटघाट गरेको अनुभव छ। ज्वार बाजरा पनि बेच्थे, 4-6 आना कमाए भने खुसी हुन्थे बचपनमा। ब्रह्मा बाबाको बचपनको जीवनी पनि बाबा सुनाउँदै हुनुहुन्छ। अब त हेर कहाँ पुगेका छन्, गाउँलेको छोरा फेरि के भन्छन्। बाबा पनि भन्नुहुन्छ म साधारण तनमा आउँछु। यिनले आफ्नो जन्मलाई बुझेका छैनन्, कसरी 84 जन्म लिएर अन्त्यमा गाउँलेको छोरा बने। यो बाबा बसेर सम्झाउनुहुन्छ। हामी कसैलाई पनि आफ्ना सबै जीवनको सबै कुरा याद थाहा छैन, याद छैन, तर शिव बाबाले हामी सबैको कुरा भनिदिनुहुन्छ। चरित्र न श्रीकृष्णको हो न कंसको हो। गैँटो फुटाउने आदि यो सबै त श्रीकृष्णको चरित्र हुन सक्दैन। त्यसो चकचके स्वभाव बाबा भन्नुहुन्छ श्रीकृष्णको हुन सक्दैन। बाबाले हेर कति सहजै बताउनुहुन्छ, प्यारा बच्चाहरू, उठ्दा बस्दा तिमीले केवल मलाई याद गर। म सबैभन्दा उच्च सबै आत्माहरूको पिता हुँ। तिमीलाई थाहा छ हामी सबै भाइ भाइ हौँ। उहाँ बाबा हुनुहुन्छ। हामी सबै भाइहरूले एक बाबालाई याद गर्छौँ। आत्मरूपमा हामी सबै भाइ भाइ हौँ। हामी सबै मिलेर एक बाबालाई याद गर्छौँ। उनीहरूले त भन्छन् हे भगवान, हे ईश्वर भन्छन्, तर केही पनि बुझेका छैनन्। बाबाले अहिले परिचय दिनुभएको छ। ड्रामा प्लान अनुसार यसलाई गीताको युग भनिन्छ, किनकि बाबा आएर ज्ञान सुनाउनुहुन्छ। यसबाट तिमीहरू उच्च बन्छौ। आत्माले पनि शरीर धारण गरेर फेरि बोल्छ। आत्माले, बाबा के भन्नुहुन्छ हामीलाई, आत्माले पनि शरीर धारण गरेर बोल्छ, शरीर नलिकन बोल्न सक्दैन। बाबाले पनि दिव्य अलौकिक कर्तव्य गर्नुहुन्छ, त्यसैले शरीरको आधार लिनुहुन्छ। आधा कल्प मनुष्य दुखी हुन्छन्, त्यसैले फेरि बोलाउँछन्। बाबा कल्पमा एकै पटक आउनुहुन्छ। तिमीले त पटक पटक पाठ खेल्छौ। आदि सनातन देवी देवता धर्म जुन जग हो त्यो अहिले छैन। अहिले सबै धर्महरू छन्, तर खास मुख्य धर्म नै छैन। कुन चाहिँ धर्म? आदि सनातन देवी देवता धर्म छैन। जुन धर्मलाई फेरि कुन नाम दिएका छन्? हिन्दू धर्म भनेर। उनीहरूका केवल चित्र बाँकी रहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमी यस्तो लक्ष्मी नारायण बन्नु छ। लक्ष्य उद्देश्य त सामान्य खडा छ। यो हो आदि सनातन देवी देवता धर्म। बाँकी हिन्दू धर्म त कुनै धर्म नै होइन। हिन्दू त हिन्दुस्तानको नाम हो। जसरी सन्यासीहरूले ब्रह्म अर्थात् निवास स्थानलाई भगवान भन्छन्, त्यसै गरी यिनीहरूले पनि निवास स्थानलाई आफ्नो धर्म भनिदिन्छन्। आदि सनातन कुनै हिन्दू धर्म कहाँ थियो र? आदि सनातन त देवी देवता धर्म थियो, बाँकी हिन्दू धर्म होइन। हिन्दूहरूले त देवताहरूको अगाडि गएर उनलाई नमन गर्छन्, महिमाको गायन गर्छन्। जो देवी देवता थिए तिनै हिन्दू बने। धर्म भ्रष्ट कर्म भ्रष्ट भएका छन्, अरू सबै धर्म कायम छन्। यो देवता धर्म नै प्राय लोप भएको छ। बाबा हामीलाई भन्दै हुनुहुन्छ, अरू सबै धर्महरू कायम छन्, यो देवता धर्म नै प्राय लोप भएको छ। आफै पूज्य थिए, फेरि पुजारी बनेर देवताहरूको पूजा गर्छन्। कति सम्झाउनु पर्छ, श्रीकृष्णको लागि पनि कति सम्झाउनु पर्छ। यिनी स्वर्गका पहिलो राजकुमार हुन्। त्यसैले अहिले 84 जन्मको सुरु पनि उनैबाट हुन्छ। बाबा भन्नुहुन्छ, धेरै जन्मको अन्त्यको पनि अन्त्यमा मैले प्रवेश गर्छु। त्यसैले उनको अवश्य हिसाब किताबै बताउनुहुन्छ नि। यी लक्ष्मीनारायण नै नम्बर 1मा आएका थिए, त्यसैले जो फर्स्टमा थिए उनै फेरि लास्टमा जान्छन्। केवल एक श्रीकृष्ण मात्रै थिएनन्, अरू पनि विष्णु वंशावली थिए। यी कुरालाई तिमीले धेरै राम्ररी बुझेका छौ। यो फेरि नभुल। बाबा के भन्नुहुन्छ, श्रीकृष्णको हुनुहुन्थ्यो, विष्णुको हुनुहुन्थ्यो, यस्ता कुराहरू ज्ञानका चिन्तन मननका हुन्। यी कुरालाई तिमीले भुल्नु हुँदैन। अब सङ्ग्रहालय त खुली नै रहन्छन्, धेरै खुल्छन्, धेरै मानिसहरू आउनेछन्। जसरी मन्दिरमा गएर शिर झुकाउँछन्, तिम्रो साथमा पनि लक्ष्मीनारायणको चित्र देख्छन्। त्यसैले भक्तहरूले तिनको अगाडि पैसा राख्छन्। तिमीले भन्छौ यहाँ त बुझ्नुपर्ने कुरा छ, पैसा राख्नुपर्ने कुरा छैन। अहिले तिमी शिवको मन्दिरमा गयौ भने के पैसा राख्छौ त? बाबाले फेरि हामीलाई पहिला भक्तिको कुरा याद दिलाउनु भएको छ। तिमीहरू जान्छौ सम्झाउने लक्ष्य लिएर, किनकि तिमीले यी सबैको जीवनीको बारेमा बुझेका छौ। मन्दिर त धेरै छन्, मुख्य हो शिवको मन्दिर। त्यहाँ फेरि अरूका मूर्ति किन राख्छन्? सबैको अगाडि पैसा राख्दै गयो भने आम्दानी हुन्छ। मुख्य त शिवको शिवलिङ्ग राखे भने हुन्थ्यो, फेरि अरू देवी देवताको पनि चित्र मूर्तिहरू किन राख्छन् त? बाबाले के भन्दै हुनुहुन्छ, सबैको अगाडि अलिअलि पैसा राख्यो भने धेरै आम्दानी हुन्छ भनेर। त्यसैले त्यसलाई शिवको मन्दिर भनिन्छ वा शिव परिवारको मन्दिर भनिन्छ। शिव बाबाले यो परिवार स्थापना गर्नुभएको हो। सच्चा सच्चा परिवार त तिमी ब्राह्मणहरूको हो। शिव बाबाका परिवार त शालिग्राम हुन्। फेरि हामी भाइ बहिनीको परिवार बन्छ। पहिला भाइ भाइ थिए, फेरि बाबा आउनुहुन्छ, तब फेरि भाइ बहिनी बन्छन्। फेरि तिमी सत्ययुगमा आउँछौ, तब त्यहाँ परिवार अझै ठुलो हुन जान्छ। त्यहाँ पनि विवाह हुन्छ, परिवार अझ वृद्धि हुँदै जान्छ। घर अर्थात् शान्तिधाममा गएपछि हामी भाइ हुन्छौँ। एक बाबा हुनुहुन्छ। फेरि यहाँ प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हुन्, अरू कुनै नाता छैन। हाम्रो आत्मिक स्वरूपमा भाइ भाइ, देहको सम्बन्धमा फेरि भाइ अनि बहिनी, अरू कुनै सम्बन्ध छैन, अरू कुनै नाता छैन। फेरि रावण राज्यमा धेरै वृद्धि हुँदै जान्छ। बाबाले सबै रहस्य सम्झाइरहनुहुन्छ। बाबाले हामीलाई धर्मको, कर्मको, दुःखको, पुण्यको हरेक कुरालाई गहिराइमा लगेर सम्झाइ नै रहनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। पढाइबाट पाप काटिँदैन, बाबाको याद नै हो मुख्य। पढाइबाट विकर्म विनाश हुँदैन। तब विकर्म विनाश गर्नको लागि हामीले फेरि के गर्नु छ? बाबाको नै याद गर्नु छ। याद पनि कतिखेर गर्ने? बाबाले हामीलाई फेरि भन्नुहुन्छ, हिँड्दा डुल्दा खाँदा पिउँदा बस्दा कुनै पनि घडी हामी बाबालाई याद गर्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा पूरा अङ्क ल्याएर पास हुनको लागि आफ्नो बुद्धिलाई सतो प्रधान पारस बनाउनु छ। हामीले राम्रो अङ्क ल्याएर पास हुनको लागि बाबाले हामीलाई के भन्नुहुन्छ? आफ्नो बुद्धिलाई सतो प्रधान पारस बनाउनु छ। मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। यहाँ पनि कसैले कुरै बुझेन भने हामी के भन्छौँ? कस्तो मोटो बुद्धि छ। अब मोटो दुब्लो यो के सन्दर्भमा बनेको हो त? बाबाले के भन्नुहुन्छ? मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। नम्बर 2, अब बाबा समान दिव्य र अलौकिक कर्म गर्नु छ। अब बाबा समान दिव्य अनि अलौकिक कर्म गर्नु छ। डबल अहिंसक बनेर योगबलबाट आफ्नो विकर्म विनाश गर्नु छ। हामी सबै के भन्नु छ? डबल अहिंसक र योगबलबाट आफ्नो विकर्म विनाश गर्नु छ। वरदान, कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी भव। कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी भव। विस्तारमा छ, कर्मयोगी अर्थात् हर कर्म योगयुक्त होस्। कर्मयोगी अर्थात् हर कर्म योगयुक्त होस्। कर्मयोगी आत्मा सदैव कर्म र योगको ब्यालेन्स अथवा सन्तुलन राख्नेवाला हुन्छ। कर्म र योगको सन्तुलन भएपछि हरेक कर्ममा बाबाद्वारा त ब्लेसिङ मिल्छ नै, बाबाद्वारा त हामीलाई आशीर्वाद मिल्छ नै। साथसाथै जसको सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूबाट पनि आशीर्वाद मिल्छ। कसैले राम्रो कर्म गर्छ भने दिलदेखि उसलाई आशीर्वाद निस्किन्छ। धेरै राम्रो छ, धेरै राम्रो मान्नु नै आशीर्वाद हो। बाबाले के भन्नुहुन्छ? कसैले राम्रो काम गर्यो र अरूको दिलबाट आशीर्वाद निस्क्यो भने त्यो आशीर्वाद निस्किनु नै धेरै राम्रो हो, धेरै राम्रो मान्नु नै आशीर्वाद हो। स्लोगन, सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने। बाबाले हामीलाई भन्नुहुन्छ एक सेकेन्डमा सङ्कल्पलाई बन्द गर्ने, कुनै पनि सङ्कल्पको हलचलमा नआउने, बाबालाई याद गर्ने। यसैले बाबा आज हामीलाई इसारा गर्नुहुन्छ, सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने अभ्यासले नै कर्मातीत अवस्थाको समीप ल्याउनेछ। सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने अभ्यासले नै कर्मातीत अवस्थाको समीप ल्याउनेछ। हामी कर्मातीत अवस्थाको नजिक पुग्नको लागि हामीले सेकेन्डमा नै सङ्कल्पहरूलाई स्थिर गर्ने, रोक्ने यो शक्ति हामीले जम्मा गर्नुपर्छ। अच्छा, ओम शान्ति।